साथीहरू, फेरि पनि स्वागत छ मेरो अर्को युट्युब च्यानलमा। अब भने हामीहरू यहाँदेखि हाम्रो प्रवीण सर र हामी जाँदैछौँ है। र हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ हाम्रो बाटो हो। सर र यस्तो डेन्जर बाटो, आमामा माथि है, यस्तो डेन्जर बाटोमा हाम्रो प्रवीण सरले एकदम चलाइराखेको छ र म चाहिँ विपुल लिएर स्मुथ यहाँ नहेर अगाडि हेर। आज चाहिँ पानी जे होस् पर्न लाएर होला, मौसम पनि यस्तो भएको छ। र साथीहरू, यो चाहिँ हाम्रो जुग्ले भन्ने साइडतिर हो है। यस्तो डेन्जर ओह्रालो छ है बाटो। सडकै राख्नुपर्छ क्या ब्रेक भन्ने कुरा।
हेलो सर, आरामै कता गएर आएको त नि?
एकदमै दामी बाटो, बोट घुमाउरो बाटो छ, तर के गर्नु, यता एकदम रमाइलो पनि भइरहेछ। विराज भट्टको साथीको घर यहाँ छ। त्यो घर चाहिँ हाम्रो विराज भट्टको साथीको घर हो अरे भन्ने सुने है मैले नि। एकदम दामी छ जोस। हामी कुन ठाउँ आयौँ है?
कता हो कता हो?
यो चाहिँ जुग्ले भनेर भन्छ। अहिले चाहिँ हामी यहाँ स्टार्ट गर न न्युट्रलमा राखेर।
के हो र?
ल
जानु दाइ त
पुगिसक्यो, दाइले भुइँ खाइसक्यो।
दाइ त खतरै हुन्छ नि।
तिम्रो दाइले कस्तो खतरा चलाउँछ। बिस्तारै चलाउन यार, आमै जिरिङ्ग पार्छौ तिमीले नि।
तपाईँको मुहार हेरेर
र साथीहरू, अहिले चाहिँ हामी यहाँ एकदमै दामी बाटोमा आइराखेका छौँ र
साँच्चीको स्पिडै हिँडिरहेको छ।
हामीहरू जे होस् एकदम यात्रामा छौँ। र यो बजारको नाम के हो? कृषि।
के बजार
अहिले चाहिँ हामी यो कृषि बजार भन्नेमा आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो डेन्जर छ है बाटो। हाम्रो जिबी सर उहाँ अगाडि हुनुहुन्छ, उहाँ चाहिँ अगाडि गइसक्नुभयो। जे होस् हामी चाहिँ सर हिँड्दैछौँ।
डर लाग्छ है।
यो बजार जाँदा ननिस्किन। साथीहरू, एकदम जाडो भइराखेको छ। आज घाम पनि लागेको छैन। अनि मेरो पछाडि जिबी सर पनि हिँडिराख्नु भएको छ। मेरो अगाडि प्रवीण सरले यसरी चलाइराखेको छ होइन। र साथीहरू अब चाहिँ हामीहरू यहाँ बजारमा आइसकेका छौँ र यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो बजार यसरी छिर्ने गरेको छ। र यो बस्ने ठाउँहरू देखिरहेको छ सबैजना। होइन सबै हेर्न झन् दौडाएको बिस्तारै यहाँ कहाँ हो यो? ल साथीहरू यो चाहिँ आधिखोला गाउँपालिका यहाँदेखि उता, यहाँदेखि यता चाहिँ पुतली बजार नगरपालिका, पुतली बजार गाउँपालिका आउँछ, फेरि खोला है साथीहरू। पुलमाथि सोलो गरेको हो भिडियो है। फाइनल्ली साथीहरू हामीहरू यहाँनिर आएको बादमा यताबाट आउँदै गऱ्यो। अब यो माथिल्लो बाटो पनि जान्छ होइन, यताबाट पनि जान्छ। हामी चाहिँ यताको बाटो भएर जान लाग्छौँ है। गृह मन्त्रालयमा फोन गर्दै हुनुहुन्छ। अनि अझ हामी यो बाटो भएर जाने। यहाँनिर योहरू पनि देख्न सक्नुहुन्छ होइन।
जाम।
अब यहाँदेखि चाहिँ हामीहरू जान लाग्छौँ है त।
खै
न्युट्रल हान, न्युट्रल
निकै हान्नुपर्ने हो र।
पऱ्यो त नि, स्टार्ट भएन क्या यार।
हो र।
बल्ल भयो भयो। ओइ बिस्तारै आया, मार्यो मार्यो ठोक्काएर भजट्टै पारे यार। यस्तो जाने हुन्छ यार, तिम्रो फेरि हल्लाएर हेर न फेरि। बिस्तारै बिस्तारै हाम्रो साइड ल्याऊ, उडायो त नि।
धुलो उडायो।
ए गाडी गाडी गाई, यो बाटो चाहिँ बेसी नै अफरोड रहेछ, आधाउधी बाटो। त्यही भएर आजको मौसम यार यस्तो छ।
यो सबै घाँस रहेछ कि।
को यो म त गाउँ मानेको यार।
यो यार कति
अलि बिस्तारै हिँड न हौ।
तिमी नदेख्ने यार।
आन्टीले चाहिँ त्यहाँनिर साइड टिप्दै हुनुहुन्छ। पुरानो घर रहेछ हौ यहाँ, काम पऱ्यो यार। ल यहाँ चाहिँ डोजरले बाटो बनाउँदै रहेछ, अगाडि ट्रक रहेछ, जाम पर्यो। अब हामी हेरे हेरे छिर्न के बिचबाट छिरौ, सडकको छेउबाट छिर्छ होला कि उताबाट छिर्दैन र।
प्याउटर रहेछ, प्याउटर अझै। हुँदैन।
त्यहाँ अगाडिबाट यहाँको दृश्य यताबाट छिर्छ छ क्या छ। ब्याक रिटर्न आउनु लाग्यो, छिर्छ। यस्तो बाटो लाने भोलि फेरि जान्छ क्या यार,
म त सक्दिनँ।
कस्तो नसकी
कस्तो बजेको हजुर हरन?
आयो के। यता कुनाबाट हाल न, जान्छ होला।
जान्न
त्यो नलाग्ने जान्छ के, जान्छ। कस्तो डराएको, बिस्तारै हिँड, बिस्तारै बिस्तारै हिँड, बिस्तारै हिँड, जान्छ
जान्छ र भनेको कि म त जान्न जस्तो लाग्थ्यो।
जान्छ के। अरे जान्छ यार, गयो ल। हे तेरि, एकमा हान न, एकमा न्युट्रल राख, न्युट्रल राख।
यत्रो दुईमा हानेछ अनि हुन्छ, एकमा हान घटाउन गइरहेको त। ल ए फाइनल्ली गाइज है, यतातिर चाहिँ
घर के आएको
बुढेसकालमा आएको नि। यता चाहिँ गाइज बाटो बन्दै रहेछ साथीहरू, त्यही भएर
अहिले देखेको थिएन है, एकैछिनमा यस्तो परिवर्तन
एकछिनमा नि ठाउँको ठाउँ
होइन।
एकदम ठाउँ रहेछ साथीहरू।
भविष्यमा
एकदम रमाइलो भइरहेछ। अहिले चाहिँ म यहाँ बसिरहेको छु। कति बाटो आयो आयो हेत्तेरी के हो यार, बिचोकै भयो नि, अगाडि बाक्रो रहेछ यार यसो नै। अरे यार आएको रहेछ अङ्कलहरूले के गर्नुभयो? आमा जाम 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 बाटो मजाको होइन होइन अफ रोड अफ रोड चाहिँ बन्दैछ होइन। प्रवीण कस्तो भइरहेछ चलाउन?
भविष्यमा दामी बन्ने बाटो है क्या।
उठक बैठक उठक बैठक होइन, धन्न यो गिम्बलले साथ दिएर हो, यस रमाइलो भइरह। हामी चाहिँ यात्राकै क्रममा छौँ। अब हामी केही समयमा हामी स्याङ्जा बजारमा हामी छिरेर हामी वालिङतिर हामी निस्किनेछौँ है त।
बजार किन होला, कताएर जाने हो।
बाटो काटे यार, बाटो काटे के त्यहाँ उसले
होइन
यहाँनिर यस्तो छ साथीहरू बाटो।
मेगा
अब
कहाँकोले यो सन्तोष दाइले गर्ने योजना गर्दै खालको
मेघाडामा कि ल साथीहरू एकदमै बाटोको अवस्था यस्तै रहेछ होइन। अब हामी चाहिँ फेरि यसरी हामी हिँड्दैछौँ। ओहो बाटो त के त बिजोकै रहेछ।
नदी होइन
एकदम राम्रो ठाउँ छ, तर के गर्नु यहाँ पुलको जस्तो मौसम चाहिँ जाडो बिदामा के अरे पुस माघको जस्तो भइरहेछ होइन, यस्तो भएर बस्छ। अब हामी केही समयमा हामी स्याङ्जा बजारमा आउनेछौँ र हामी बजार चाहिँ हामी जाँदैन, अर्को बाटो भएर हामी जान्छौँ। यसलाई चाहिँ गुडी खोला पुल भन्दो रहेछ। र यहाँनिर हेर्न सक्नुहुन्छ, वाउ कस्तो दामी पुल छ वालिङ। हामी यहीँबाट जान्छौँ, यहीँबाट
यो पुल तरेर
ल जान्छौँ, राम्रोसँग जानु है। यहीँबाट जान्छौँ हामी, यही पुल पारीबाट जान्छ रे
सुम्रे निक्लिने, सुम्रे निक्लिन्छ।
सुम्रे। ल लाग्छौँ दाइ। ल
ल राम्रोसँग जानु होला, शनिबार जानु, सङ्गति गर्नु।
साथीहरू हामी यहाँदेखि वालिङतिर हामी जाँदैछौँ। नयाँ पुल तरेर हाम्रो प्रवीण सर र म, Praveen sir is riding right now. बिस्तारै हिँड, बिस्तारै बिस्तारै जाम जाम सर बिस्तारै हिँड।
आधी खोला लमाके भन्छ। लमाके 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 लमाके।
बिस्तारै हिँड है सर
यहाँबाट कार्की डाँडा पुग्छ कि
त्यहाँदेखि।
कार्की डाँडा
साथीहरू यो चाहिँ बबाल देखिराखेको छ। के भयो यस्तो, के भयो यस्तो? सिधै क्या बेरेन बेरेन ल मार्यो।
उतातिर भए पनि काम छ कि होइन?
यो पुलदेखि हामी चाहिँ अब यतातिर यताबाट हामी जाँदैछौँ है। अझ
लामाके लामाके
अफरोड रहेछ त।
बाटो बन्दैछ।
अनि यो त हामी आधी पारी जान्छौँ
के
खै
के हो र यो?
ए वा बाटो त के हो
त्यो बाटो त दामी
यस्तो त माछा मार्ने पानी छैन, यस्तो धुलै धुलो रहेछ यार। बाटो पर्मिनले यार यस्तो बाटो ल्यायो यार।
नयाँ बाटो नयाँ बाटो।
ल यतिको हेर कस्तो दामी आयो यार, स्मुथ। यस्तो हो त गर्ने। तिमीले यार बाइक धेरै हल्लाएर हेर न
मैले कहाँ हल्लाएको र बाटै हल्लिँदैछ अनि यहाँ बालुवा खन्दा खन्दा यत्तिको बनाइदियो, बालुवा निकालेको।
ट्र्याक्टरलाई।
अर्जुन चौकबाट निक्लिने हो र
जाम न जाम निस्कौँ। ल साथीहरू धुलो खाउने भयो पर्मिनले।
दामी छ भाइ, धुलो खाँदै हिँड्ने हो।
ट्र्याक्टरहरूले माना दिन्छ। मान्छे मान्छे हिँड्दो रहेछ त है। त्यहाँ लाग्यो। सुन सुन सुन, ए हो क्या सुन यार,
न्युट्रलमा बस्नु रे।
त्यही त। यता त अनि पिच रहेछ त, अनि किन मलाई पिच छ किन कच्ची छ किन भनेको नि, पुरै पिच रहेछ त।
पुरै पिच छ। यहाँबाट कहाँ निक्लियो?
ल साथीहरू यो पारी देख्नु भएको बजार चाहिँ राङखोला बजार रहेछ। यताबाट हामी हिँड्दैछौँ है। यस दामी छ ठाउँ। पारीको बजार चाहिँ राङखोला बजार हो। हो।
जाने हो?
कति अग्लो छ यार।
ब्रेकर हो नि, ब्रेकर।
यो फुल दरेर राङखोला निक्लिन्छ।
बाइक भाइ
कति अग्लो यार।
ठोक्यो तलको साइलेन्सर छ।
तेरि ठोक्यो यार।
क्रसवाला पो गर्नुपर्छ। क्रसमा यस्तो क्रसमा, यस्तो क्रसवाला ठोकिन्न यार।
फेरि बाटो राम्रो बनायो क्या हो।
राम्रो बनाएको यो बाटो
यहाँ हेर्नु न, गाउँ देखिन्छ त, तर खतरा गाउँ छ त्यहाँ।
माथि छेउ छ यार।
हेर्दाखेरि गाउँ नै देखिन्न होइन, भित्र गएपछि खतरै।
किरा गयो, किरा गयो।
यो यहाँ निकालिदियो होइन,
बाइक चलाउँदा
राम्रो घामबाट छिर्ने होला
क्रस क्रस हो त्यसरी। लामपाटा भन्ने ठाउँमा आइसकेका छौँ। होइन, लामपाटा बजार, ठुलो बजार छ क्या नि, लामाधाम जतिर तिमी राति पुग्ने हो घर। किन हेर्न हिँड न।
उता जाने र त्यहाँबाट यस्तो घुमाउँथ्यो नि हो। सङ्गति गरी
वाउ, बिरालो हो यहाँ हो।
यहाँ त अर्जुन चौकरी पुग्छ।
जाम क्या अर्जुन चौबारीबाट पुरा एउटै त होला। झन् टाढा हुन्छ।
यो बाटो छ भन्ने कुरा मैले म हिँडेर नि यात्रा गरेको थिएँ कि।
किन
यो चाहिँ हो लामपाटा बजार। यहाँ बिरामी
यहाँदेखि हो, त्यताबाट जान्छ।
हजुरलाई म यता लिएर आएको, बजार घुमाएको क्या हजुरलाई।
ए
उताबाट जान्थ्यो अरू
साथीहरू, मलाई चाहिँ प्रवीणले बेसी नि घुमाएको छ।
सङ्गति गर्ने ठाउँ चाहिँ यहाँ हो कि
कहाँ?
त्योभन्दा अगाडि
तर आज मौसम यस्तो बवाल हुन्थ्यो होला यो।
यो घर छ नि, यही घरको यो उतापट्टि माथिदेखि तल यसबाट नि यस्तो सङ्गति हुन्थ्यो नि। दुईजना मात्रै छ अरे, दुईजना मात्रै छ अरे बुढाबुढी।
को को बुढा? सन्तोष दाईको एकपल्ट खाने, सन्तोष दाईको। अनि हामी त घुम्दै फिर्दै पुल चढ्ने हो।
त्यो आउने हो।
झोलुङ्गे कि पक्की
पछि
स्कुल रहेछ नि,
लामपाटा पनि घुमाएर भयो, लामाखे हुँदै लामपाटा। अब हजुरले चाहिँ म कहाँ निकाल्छु भन्दा चाहिँ
पुल हो गाइज है, यति लामो पुल रहेछ। अब हिँड्दै गयो भने चाहिँ यहाँबाट हिँड्ने, यहाँदेखि अब हामी चाहिँ यहाँदेखि बाइकमा सर्र जान्छौँ। म हजुरलाई झोलुङ्गे पुलको भिडियो बनाउँछु।
आची
हो।
मैले पियानो बजाएको थिएँ नि फर्स्ट भिडियोमा, म यहाँ तल हो कि
पुल रहेको छ, पुलमा माछा मार्न हिँड्ने रहेछ
यहाँ गयो भने सिधै जाने बेला
हो। एकदम अप्ठ्यारो छ। आमामा यस्तो उकालोबाट हेर फेरि बिजोको रहेछ नि। आमामामा तानेर हेर्न, एकमा एक गियर हालेको
कति जाने त अब दुई गियर तान्न पऱ्यो नि, दुई गियरमा त अब
एक छ र छैन होला। आमामा मेन रोड आएन होला।
कहाँ हो छैन
हामीलाई चाहिँ फेरि बिचमा गएर अड्किन्छ साथ चाहिँ अड्काउँछ। पर्मिनले बाइक अड्काउनु भयो।
उकालो उकालो बैसी जाडा निकाल्छ हेर्नु बाटो
एक गियरमा हो कि एक गियरमा कहाँ दुई तिन गियर हाल्ने?
न्युट्रलमा झर्छ यार, न्युट्रलमा उसमा हेर्नु बाटो
ध्यानबाट अलि। अरे यार
बाटो हिँड्नै छ त अब
आमामा बाटो यस्तो पो रहेछ यार। ओहो बाटो त्यो चाइनाको बाटो चाहिँ छ यहाँ। फेरि कच्ची बाटो।
यो बाटो कस्तो दामी छ है
देखेँ यस्तो त्यो उको जस्तो लाग्यो यार मलाई त बाटो।
चाइनाको जस्तो
चाइनाको
हाइवे आउनु लाग्यो,
बल्ल हाइवे आउँछ। अघि नै त्यत्रोबाट जानु भनेर यताबाट गयो हुँदो रहेछ।
गयो त हुन्छ कि के गर्ने?
ए यहाँ आया गाइज, हामी चाहिँ फाइनल्ली हाइवेमा आएका छौँ, मेन रोडमा। कस्तो हो मैले चलाउने,
के गर्नुहुन्छ ल बस्नु।
म बस्ने हुन्छ साथीहरू। अब चाहिँ म चाहिँ बस्छु है। प्रवीण सरकोमा किरा गएछ क्या आमा। फेरि पनि हामी यहाँदेखि हामी हिँड्दैछौँ। ल साथीहरू, हामी चाहिँ अब रामखोला बगाल चोक सबै कटेर हामी अन the वेमा छौँ। आज घाम पनि लागेन।
हजुरको बाइकले यार।
10,000 10-12 हजार खर्च गरेको छौँ।
जान्छ यार।
कार्बोरेटर अस्ति साथीहरूको घुमाउरो बाटो।
3000 पुगिसक्यो फेरि। 1,03,000।
1,13,000 वटा नि।
3000, 3530।
त्यही त सन्ताउन्न हाम्रो ससुराली पुग्दाखेरि किलोमिटर पुग्यो। बच्चा चाहिँ हिँडेन छ नि, आफू छ कि ब्याग छ कि छ कि। ए
के
तिन चाहिँ आफै
शनिबार बिहा कम्पिटिसन हुने हो होइन? होइन। खाना है घर खबर।
कोठा पाएपछि गइहाल्छ, के नै पाइएन यार। अब चाहिँ साथीहरू हामी हेलुमा आइसकेका छौँ। आजको मौसम चिसो चिसो छ। यहाँ रानी र छ नि, त्यहाँ खाजा खाएर जाऊँ होइन र माथि हाल, माथि ए जाम पर्छ कि त्यो अलि त्यो भित्र हाल। अङ्कलले यहाँनिर खाना खोल्दै हुनुहुन्छ।
विद्या धनम सर्वधनम
विद्या धनम सर्वनम प्रधनम विद्या स्कुलबाटै सबै स्कुल बस पछि पछि लागेको छ है। अङ्कलले यहाँनिर खाना खोल्दै हुनुहुन्छ।
विद्या धनम सर्वधनम
विद्या धनम सर्वनम प्रधनम विद्या स्कुलबाटै सबै स्कुल बस पछि पछि लागेको छ है। ओ ढोका यार, अब चाहिँ खाना खानुपर्छ यति।
अग्लोमा राख है, अलि अग्लोमा राख, स्ट्यान्ड अलि अग्लोमा राख न, त्यो तेल चुहिन्छ यार। यसो ठाडोवाला राख्दैन, अलि ब्याक गर अझै। ए घ्यान्डिल उता बङ्गाउ न, देब्रे देब्रे घुमाऊ, देब्रे घुमाऊ, देब्रे घुमाऊ ह्यान्डल भनेको यता देब्रे हो। भयो भयो भयो। हामी चाहिँ रानी र भन्ने ठाउँमा छौँ र अब चाहिँ हामी खाना खाने तयारीमा छौँ। अब हामी खान्छौँ है त। अब के खाने हो, के खाने? चाउमिन खाने ठाउँ हो।
अरूले आउनु भएको हो।
प्रवीण सर थाहा छैन, बसौँ यहाँ।
अब नभनिकन ल्याइदिनु होला। कति भन्छ?
दुईवटा गर्नु न।
दुईवटा कम्बो।
अब हजुर
बाफ बाफ कम्बो।
कस्तो भयो? यस्तो टाइम भएछ पापा। चाउमिन र अब मोमो खाने हो हामीले है। हाम्रो प्रवीण सर हुनुहुन्छ। अब जस हामी चाहिँ यहाँ खाजा खान बसेका छौँ। खाजामा चाहिँ मोमो र चाउमिन कम्बो मगाएको, अब आउँदैछ, कहिले आउँछ पनि हामी वेटिङमा छौँ अहिले।
ल
को हो के अरे चापाकोटको हो के?
हो र चापाकोट पनि झर्ने रहेछ।
तिम्रै गाउँ त हो नि।
नगरपालिका
फाइनली हाम्रो बिचमा आइसकेको छ। यो सुप हो, यो मोमो चाउमिन हाम्रो प्रवीण सरको यता छ, दिन्छ नि हामी।
पनि दिने रहेछ।
सुप हो, म चाहिँ यसलाई खान्छु है त।
ल thank you ल दाइको भोजनको लागि।
चाउमिन यहाँ भयो, मोमो यहाँ छ, अब हामी खान्छौँ है त। फाइनल्ली साथीहरू म पनि खाएर भ्याएँ मैले, प्रवीण सरले चाहिँ खाँदैछ। अब चाहिँ जस